हो। फेरि पनि हामी चाहिँ धरान 19 को ग्रिन टी
कन्ट्याक्ट गरिराख्नु भएको छ होइन। उहाँलाई सम्पूर्ण इन्टायर टिमबाट नानालाई हार्दिक सलाम पनि व्यक्त गर्न चाहन्छु। र
अन्य अन्य अरू अरू अब स्थानीय
ल साथीहरू, यति बेला सङ्खुवासभा टोली माया धराने बेसारको यो आउटलेटमा यति बेला फाइनली आउनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अत्यन्तै ठुलो जम्बू टोली छ। ल सङ्खुवासभा टोलीलाई यति बेला हामी यहाँ माया धराने बेसारको यो आउटलेटमा देख्दैछौँ। यो ऐतिहासिक माया धराने बेसार धरानका मेयर हर्क साम्पाङ उहाँ आफैले चाहिँ नि उहाँको परिकल्पनामा खोल्नु भएको यो माया धराने बेसारको चाहिँ यो आउटलेट हो। यो चाहिँ विशेष गरेर यहाँ मिना दिदीले लाइभ गर्दै हुनुहुन्छ।
सभाको टिम जति चाहिँ यतापट्टि सबैजना बहिनी सरिना यहाँ आऊ यता।
ल ल माया धराने बेसारमा हाम्रो सङ्खुवासभा टिमलाई स्वागत छ।
ल अध्यक्षज्यू त्यहीँ बस्नुहुन्छ कि यता आउने हो? त्यता बस्ने कि यता आउने?
गणतन्त्रको पछाडि
त्यहीँ बस्नु, अहिले दिनेलाई आउनु नि त यहाँनिर।
गणतन्त्र आइसकेपछि
ल मैले सुरु गरेँ, ल सुरु गरेँ ल। नमस्कार सेवारो, फेरि पनि हामी चाहिँ धरान 19 को ग्रिन टी, जहाँ चाहिँ मेयर हर्क साम्पाङको हरेक अभियानहरू सम्पन्न हुन्छन् र आज पनि हामीले एउटा अर्को इतिहास रचिसक्यौँ भन्छौँ हामी होइन। पहिला मेयर साहबलाई चाहिँ एकैछिन ल, अनि पहिला पहिला मेयर साहबले अभियान चलाउँदाखेरि उहाँ एकदम नितान्त एक्लो हुनुहुन्थ्यो अरे, भिडियो खिचिदिने मान्छे पनि हुँदैन थियो अरे होइन भन्ने खालको उहाँको एउटा त्यो तितो सत्य र तितो अनुभव पनि छ। तर अहिले त उहाँलाई यहाँ चाहिँ यति धेरै यति धेरै कि नेपाल मात्र नभएर अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको राम्रो नेता हो भनेर चाहिँ विश्वास गर्ने धेरै ठाउँहरू बनाइसक्नु भएको छ। हामीले अघि अगाडि मेयर साहबसँग भेटेर सबै सङ्गठन विस्तारका कुराहरूमा सङ्खुवासभाबाट आउनुभएको हाम्रो खाँदबारीबाट विशेष गरी आउनुभएको उमा कुमारी राई ज्यूको नेतृत्वमा प्रतिनिधित्वमा 18 जना आउनु भएको छ। अनि 18 जना उहाँ त प्रत्यक्ष उपस्थिति चाहिँ 18 जना मात्रै हो, तर उहाँहरूको पछाडि एकदमै सङ्खुवासभा पुरै पछाडि हुनुहुन्छ। उहाँहरूले आफूलाई म छु भनेर भन्न सकिराख्नु भएको छैन, तर अब भन्नुहुन्छ होइन। त्यो कुरा चाहिँ मेयर साहबले विश्वास दिइसक्नु भएको छ र अघि हामीले गर्नुपर्ने कार्यक्रमहरू सकिसकेका छौँ र मेयर हर्क साम्पाङकै परिकल्पना माया धराने बेसार हामीले असारबाट चाहिँ सञ्चालन गरेका थियौँ। त्यो सञ्चालक समितिको अध्यक्ष यता प्रसाद राई हुनुहुन्छ र दाजु कोषाध्यक्ष कुन्दन श्रेष्ठ हुनुहुन्छ, अनि हाम्रो दाजु शुभचिन्तक भाइहरू हुनुहुन्छ, अनि यता माया धराने बेसारका म्यानेजर यता हुनुहुन्छ र यता सबै क्यासियर।
म्यानेजर साहब
यो चाहिँ आउटलेट मात्रै हो, उद्योग चाहिँ यहाँ डाँडापारी छ होइन, धरान बिचमा छ। र हामीले चाहिँ यति टाढाबाट आउनुभएका मेरो साम्पाङका अब समर्थक, शुभेच्छुक, शुभचिन्तक, तर उहाँले त सबैलाई श्रमदाता भन्नुपर्छ भन्नुहुन्छ। अब श्रमदाता किनभने जितेन्द्र राईले स्पोन्सर गर्नुभएको टी सर्ट, श्रमदाता टी सर्ट लगाइसक्नु भएको छ उहाँहरू श्रमदाता जितेन्द्र राई। उहाँ चाहिँ सङ्खुवासभा खाँदबारी 7 निवासी, हाल युकेमा हुनुहुन्छ। उहाँहरूले चाहिँ मेरो जिल्लावासीको लागि भनेर चाहिँ 50 थान यो टी सर्ट पनि स्पोन्सर गर्नुभएको छ। हामीलाई एकदमै धेरै चाहिँ टी सर्ट चाहिएको छ। कोही सहयोगी दाताहरू हुनुहुन्छ भने यहाँहरूको चाहिँ फोटो चाहिँ यसरी मेयर साहबकै सँगसँगै राखेर चाहिँ हामीले टी सर्टहरू पनि स्पोन्सरबाट गर्दै हामी पठाइदिने पनि गरेका छौँ। कोही हुनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामी छापिदिन्छौँ। र उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ यही माया धराने बेसार जो मेयर हर्क साम्पाङको परिकल्पनामा चाहिँ सञ्चालन भइरहेको छ त्यो आउटलेटमा ल्याएका छौँ। अनि पहिलो टिमलाई चाहिँ कतिवटा के उपहार दिने चाहिँ अध्यक्षले आफै विचार गरेर एउटा दिनुहुन्छ कि दुईवटा दिनुहुन्छ कि आफै भन्नुहुन्छ होइन। ल उपहार पहिला दिएर केही भनिदिनु न हो र लाज भयो।
एक बोलेर दिनु पर्यो।
अब बोल बोलेर त
मेरो माइक्रोफोन पनि त्यहाँ राखिदिनुहोस् न।
ल सम्पूर्णलाई नमस्ते, सङ्खुवासभा टिमलाई र सेवाहरू पनि भन्न चाहन्छु। र अहिले हामी माया धरानी बेसार उद्योगको चाहिँ आउटलेटमा छौँ। यो लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो उद्योग हाम्रो माया धरानी बेसार उद्योग। मेयरको साम्पाङजीको सिद्धान्त, उहाँको परिकल्पनालाई चाहिँ हामीले पदचाप गरेर पुरै धरानकोदेखि लिएर देश विदेश सबै मिलेर हामी यो चाहिँ सञ्चालनमा लिएको आज 4-5 महिना भयो होइन। यो माया धराने बेसार संसारभरि पुगिसक्नुमा हाम्रो नाना हुनुहुन्छ, ब्रान्ड एम्बेसेडर भन्दा पनि हुन्छ, नानाले पुरै होइन देश विदेशदेखि कन्ट्याक्ट गरिराख्नु भएको छ होइन। उहाँलाई सम्पूर्ण इन्टायर टिमबाट नानालाई हार्दिक सलाम पनि व्यक्त गर्न चाहन्छु। र यहाँ सङ्खुवासभा टाढोबाट आएर यहाँ हाम्रो आउटलेटसम्म आइदिनु भयो र म यो माया धरानी बेसार उद्योगको अध्यक्ष लगायत सम्पूर्ण टिमकोबाट तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले यो एउटा बेसार माया कोसेलीको रूपमा चाहिँ तपाईँको टिमको लिडरलाई चाहिँ म दिन चाहन्छु, हाम्रो नानालाई चाहिँ दिन चाहन्छु। ल ल हुन्छ,
ताली, जोरदार ताली।
ल यति भन्न चाहेँ र केही नाना कुरा राखिदिनु।
अब उहाँले भन्नुहुन्छ।
हजुर,
अब चाहिँ टिमको प्रतिनिधि उमा कुमारी राई हुनुहुन्छ।
हजुर, धन्यवाद माया धराने बेसार टिम सम्पूर्ण यहाँहरू अध्यक्षज्यूलाई पनि धन्यवाद।
माथि आउनु माथि
हामी सङ्खुवासभावासीलाई के अरे बेसारको खाँचो चाहिँ छैन, तर बेसार धेर उत्पादन गरेर कहाँ बेच्ने भन्ने चाहिँ समस्या छ। अब एकदमै हामीले धरानसँग गरेर अब हाम्रो दिदीबहिनीहरूले पनि बेसारमा लाग्नुपर्छ, बेसार उत्पादन गर्नुपर्छ भन्ने लाग्छ। र कोसेली हामी चाहिँ सङ्खुवासभाबाट रित्तो हात आयौँ, अब तपाईँहरूले चाहिँ कोसेली दिनुभयो होइन। ल मुरी मुरी धन्यवाद। अब खुला हृदयको हुनुहुँदो रहेछ है। अब म यो मिडिया मार्फत के भन्न चाहन्छु भने यो माया धराने बेसार मात्र नभएर हाम्रो सङ्खुवासभावासीहरूको गाउँ गाउँमा टिम्बुर कुहिरहेको छ है। अन्य अन्य अरू अरू अब स्थानीय प्रडक्टहरू बजार नपाएर हरेक कुराको समस्या छ। र आशा छ मेयर साहबज्यूले अझै अरू अरू फ्याक्ट्रीहरू खोलेर हामी चाहिँ कच्चा पदार्थ उत्पादन गर्छौँ, यहाँले चाहिँ सप्लाई गरिदिनु भयो भने अझै हामी बेरोजगारी गाउँको दाजुभाइ दिदीबहिनीहरूलाई सपोर्ट हुन्थ्यो, रोजगार हुन्थ्यो। र मेन अर्को कुरा चाहिँ हाम्रो वृद्ध अवस्थाको बुवा आमाहरू चाहिँ गाईबस्तु हेर्ने, अब आर्थिकको कारोबार अब केही थाहा नपाउने उहाँहरूलाई पनि यसो है एउटा औषधि खाने पैसा पनि हुन्थ्यो होला। त्यो भएको कारणले गर्दा म के भन्छु भने सङ्खुवासभावासी दाजुभाइ दिदीबहिनीहरू आजदेखि हामीहरू बेसारको खेती सुरु गरौँ, हामी सुरु गरौँ। त्यो माथि लेकदेखि तलसम्म पत्कर र उन्युहरू त्यतिकै बनमाराहरू कुहिरहेको छ, सोरेर लिएर हामी चाहिँ अब बेसार फलाएर हामी चाहिँ धरानमा ल्याएर चाहिँ अब यसलाई देश विदेशसम्म उत्पादन गरेर पुर्याउँ। अब हामीले एउटा रोजगारको बाटो चाहिँ आयो, आर्थिकको गर्ने ठाउँ चाहिँ अब आयो। हामीलाई बजार नपाएको समस्या थियो क्या दिदी एकदमै। अब त्यही भएर अब म आह्वान गर्छु र धन्यवाद, हामीलाई समय दिनुभयो, उपहार दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस् ल, सम्पूर्ण हाम्रो सङ्खुवासभावासी टिमबाट धन्यवाद, टोलीबाट धन्यवाद।
यता पनि देखाइदिनु होला हाम्रो टिमहरूलाई।
हस्।
अब त सबै हामी भइसक्यौँ होइन।
ए हजुर हजुर।
मेरो माइक।
के त्यहाँ चाहिँ के पाउँछ त्यहाँ तपाईँहरूकोमा?
ल साथीहरू, यति बेला हामी यो माया धराने बेसारको आउटलेटमा यति बेला छौँ भनेदेखि हाम्रा उद्योग सञ्चालकका अध्यक्षज्यूबाट चाहिँ यति बेला सङ्खुवासभाबाट आउनुभएका हाम्रो श्रमदाता टिमलाई चाहिँ यति बेला बेसार दिएर, उपहार बेसार दिएर चाहिँ हस्तान्तरण पनि गरिसक्नु भएको छ नि। उहाँहरूले पनि आफ्नो मनमा लागेका भनाइ जो टिम लिडर हुनुहुन्छ उमा कुमारी राई, उहाँले व्यक्त पनि गरिसक्नु भएको छ। दर्शकहरू
अनि त्यो गर्नु अब रुद्राक्ष चाहिँ धेरै ठुलो भयो कि त्यहीँ जान्छ क्या, त्यहीँ जान्छ क्या।
रुद्राक्ष त अब रुद्राक्ष त मालाकै लागि हो भने त कति हो कति हो, खुट्टामा चिप्लिने गरी छ, तर त्यसलाई अब अलिकति त्यसलाई व्यवस्थापन
हामी जानु त्यो चाहिँ सकिँदैन, किनभने त्यहीँ मान्छे आइरहेको छ है। टिम्बुर मात्रै अनि कहाँ त्यो त वहीँ।
रुद्राक्ष त धेरै नै छ। अब अक्टोबरे होइन
ल साथीहरू, यति बेला ल
टोली मात्रै झापानी पाइएन।
सङ्खुवासभा
अगाडि भाइ, यता अगाडि पछाडि होइन, अझै अझै क्लोज, यता पछाडि चाहिँ आइदिनु न भाइ, यता आउनु न, किनभने अझै क्लोज हुनुपर्छ। तपाईँहरूले एउटै आवाजमा बोल्ने हो नि त। तपाईँहरू अझै क्लोज भइदिनु त, बसेर त आवाज हुँदैन नि, उठेरै हुन्छ। अझै क्लोज भइदिनु न, सङ्खुवासभा मात्रै है, अगाडि पछाडि गरेर नि, अगाडि पछाडि, अगाडि पछाडि। उहाँ पनि सङ्खुवासभा हो।
हो
लु जानु त, एउटा बेसार बोकेर चाहिँ तपाईँले के भन्नु पर्यो भन्दाखेरि हामी एकछिन ल भिडियो यहाँ बनाउन पर्यो नि त। अझै अगाडि अलिक अगाडि नै गइदिनु न।
साथीहरू, यति बेला सङ्खुवासभा टोलीले
ल अब एकैछिन ल, यता सुन्नु ल।
माया धराने बेसारको विज्ञापन गरिराख्नु भएको छ।
अब हामी त 1 2 3 4 भन्छौँ, तपाईँहरूले माया धराने बेसार भनेर ठुलो आवाजमा भनिदिनु ल।
भनौँ भाइ। 1 2 3 गो। ओ आवाज
फेरि एकचोटि।
फेरि एकपल्ट। 1 2 3 गो। अब फोटो खिचौँ ल हामी तपाईँहरूको, अब फोटो खिचौँ है, अब फोटो नाम के
ल है साथीहरू।
के काम दाजुमा के काम।